जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म विशेष गरेर हजुरहरूलाई राशिफलकै बारेमा बताउने छु, तर राशिफल भन्दा यो राशिहरूको बारेमा तर भिन्न प्रसङ्ग रहेको छ, रोचक प्रसङ्ग रहेको छ, भिन्न प्रसङ्ग रहेको छ। हजुर अवश्य पनि थम्बनेल देखिसक्नु भएको छ। राशि 12 राशिहरूमध्ये कन्या राशि हुनेहरूको लागि आज अलिकति मजा आउने खालको छ हैन। यो भिडियो चाहिँ हजुरहरूले चाहिँ धेरैजनाको प्रश्न रहेको हुनाले यस भिडियोमा यो सम्बन्धी चाहिँ मैले भिडियो बनाएको छु। के छ त विशेष प्रसङ्ग भन्ने कुरा चाहिँ आउन सक्छ। जस्तै कन्या राशिमा जति पनि जन्म लिनुभएको छ, हजुरको लागि आउने जो पार्टनर हुनुहुन्छ या चाहिँ दाम्पत्य जीवनमा जस्तै पति या चाहिँ पत्नी होइन, या चाहिँ प्रेम सम्बन्ध प्रेम गरिरहनु भएको छ भने, प्रेम सम्बन्धमा हुनुहुन्छ भने उहाँको नाम कुन अक्षरबाट चाहिँ आउन सक्छ, यो धेरैजनाले सोध्नुहुन्छ, धेरै एकजनाले होइन कि धेरैजनाले सोध्नुहुन्छ। म धेरै ठुलो रिसर्च गरेर यस विषयमा चाहिँ बोल्दैछु। यदि हजुरको कन्या राशि हुनुहुन्छ, कन्या लगनमा जन्मिनु भएको छ भने यो भिडियो हजुरको लागि अत्यन्त आवश्यक पर्छ, एकचोटि अवश्य हेर्नुहोला। अहिलेसम्म यस्तो विषयवस्तुमा कसैले बताउनु भएको थिएन होला, आज म त्यो विषयमा चाहिँ बताउँदैछु। धेरै ठुलो रिसर्च गरेर आएको छु र अब भने म हजुरहरूलाई यस विषयमा बताउनेछु। त्योभन्दा पहिला मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि यस्तै यस्तै मजाका भिडियोहरू हेर्न पाउनुहुनेछ। र यदि हजुरलाई चिना कुण्डली परामर्श गराउन चाहनुहुन्छ, हजुरले आफ्नो बारेमा जान्न चाहनुहुन्छ र मेरो के कस्तो ग्रह दशा चलिरहेको छ भनेर मनमा उत्सुकता उठिरहेको छ भने चाहिँ त्यहाँ रहेको नम्बर छ, त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो गर्न सक्नुहुनेछ, इमोमा मेसेज गर्न सक्नुहुनेछ। हजुरले देशको जुनसुकै देशबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ र हजुर कुन देशबाट हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। अब भने म हजुरहरूलाई कन्या राशिमा जन्म लिने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँको सम्बन्धमा आउने सम्बन्ध धेरै किसिमका सम्बन्ध हुन्छन्। फर्स्ट भनेको चाहिँ हजुरको लभ, लभ पछि विवाह, विवाह पछि हजुरको सन्तान, यी तिनटा चिजहरू चाहिँ हजुरको मेल खान जान्छ यी अक्षरबाट चाहिँ हैन। यदि हजुर चाहिँ कन्या राशिमा जन्म लिनुभएको छ, कन्या लगनमा जन्म लिनुभएको छ भने मैले जुन जुन अक्षरहरू चाहिँ बताउँदैछु ती अक्षरबाट चाहिँ हजुरको पार्टनरसिप, प्रेम सम्बन्ध या चाहिँ सन्तानको नाम चाहिँ आउने योग देखिन्छ हैन। अब हजुरले सन्तानको योग त हजुरले सन्तानमा चाहिँ जसको जुनसुकै नाम पनि राख्न सक्नुहुनेछ, तर नक्षत्रबाट बोलाउने नाम चाहिँ यी अक्षरबाट आउन सक्ने सम्भावना बढी देखिन्छ। यदि हजुरको पऱ्यो कि परेन कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट अवश्य पनि गर्नुहोला। यो भिडियो थोरै एक्स्ट्रा अलिकति भिन्न रहेको हुनाले चाहिँ यस विषयमा रिसर्च गर्दैछु, त्यसैले गर्दा पनि हजुरले साथ सपोर्ट अवश्य पनि गर्नुहोला। हेरिसकेपछि पर्यो परेन कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अब भने कन्या राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ यस्ता व्यक्तिहरू थोरै इमोसनल देखिन्छन् हैन। साना साना कुरामा पनि अलिकति डराइहाल्ने हैन। त्यसपछि गएर थोरै लेडिसको स्वभावको जस्तै कन्या राशिहरूलाई गर्न नआउनु भन्ने कुनै पनि कुरा आउँदैन, जस्तो चाहे खाना पकाउने, झाडु लगाउने हैन, जस्तो सुकै लेडिजहरूले गर्छ त्यो स्वभाव चाहिँ कन्या राशिमा आउँछ। हल्का लजालुपन पनि हुन्छ हैन। लजालुपनको साथसाथ अलिकति यस्तो व्यक्तिले अरूलाई आफूतिर खिच्ने शक्ति पनि हुन्छ, बोलेर हुन्छ या चाहिँ उसको व्यवहारले हुन्छ हैन। कन्या राशिमा यो एउटा कला मानिन्छ। हुन त एउटा धेरै ठुलो राशि हुन्छ अथवा फल रहेको छ, तर मैले यस विषयमा नरहेर छुट्टै एक्स्ट्रा विषय रहेको हुनाले चाहिँ थोरै बताएको। अब कन्या राशि हुनेहरूको लागि चाहिँ विशेष गरेर पहिलो नम्बर रहेको छ प फ ब भ म, प फ ब भ म, त थ द ध न, प फ ब भ म, त थ द ध न, त्यसपछि ख ह य, ख ह य, यी अक्षरबाट चाहिँ हजुरको पार्टनरसिपको नाम आउँछ है। प फ ब भ म, त थ द ध न, ह य व, यी अक्षरबाट हजुरको चाहिँ नाम आउने देखिन्छ। हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला हजुरको पर्न गयो कि गएन। थोरै यो हजुरको यदि यी अक्षरबाट आउँछ भने यदि हजुर जन्म कुण्डलीमा राम्रो योग बनेको छ, किनकि यतिले त पुग्दैन, हजुर कुण्डलीमा के कस्तो योगहरू बनेका छन् हैन, हजुर दाम्पत्य जीवन प्रेम सम्बन्धका योगहरू के कस्ता छन् भन्ने कुरा पनि हुन्छ। यदि त्यहाँ राम्रो अवस्था छ भने यी अक्षरबाट आउँछ भने हजुरको दाम्पत्य जीवन प्रेम सम्बन्ध खुसियाल तरिकाले चाहिँ बित्नेछ, खुसी आउनेछ जीवनमा चाहिँ भन्ने चाहिँ देखिन्छ। हजुरले कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गरेर नबिर्सिनु होला। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन पनि नबिर्सिनु होला। जय श्री कृष्ण, जय श्री राधे।